बिहिबार भएको निर्वाचनमा 14 वर्षपछि विपक्षी लेबर पार्टी अत्याधिक मतसहित विजयी भएको छ। बेलायती संसद हाउस अफ कमन्सको 650 सदस्यका लागि भएको निर्वाचनमा लेबरले आवश्यकता भन्दा बढी अर्थात् 412 सिटमा जित हासिल गरेको छ भने प्रधानमन्त्री ऋषि सुनकको सत्तारूढ कन्जर्भेटिभ पार्टीले लज्जास्पद हार अर्थात् 120 सिटमा जित निकालेको छ। यस्तै लिबरल डेमोक्रेटिकले 71 सिटमा जित हासिल गरेको छ। प्रधानमन्त्री सुनकले संसदमा लज्जास्पद हार बेहोरेको कुरा स्वीकार समेत गरेका छन् भने अब लेबरका नेता कियर स्टार्मर प्रधानमन्त्री बन्ने निश्चित भएको छ। करिब डेढ दशकपछि लेबर पार्टीले सम्पन्न आम निर्वाचनमा अत्याधिक मतसहित विजयी भएपछि स्टार्मर प्रधानमन्त्री बन्ने निश्चित भएको छ। कानुनी पृष्ठभूमिका 62 वर्षीय स्टार्मरको जन्म लन्डनमा भएको थियो भने सूर्यमा हुर्किएका थिए। 16 वर्षको उमेरमा लेबर पार्टीको यङ सोशलिस्टमा आबद्ध स्टार्मर राजनीतिमा होमिएका थिए। उनले लिड्स विश्वविद्यालयबाट कानुनमा स्नातक र अक्सफोर्ड विश्वविद्यालय अन्तर्गतको सेन्ट एडमन्ड हलबाट कानुनमै स्नातकोत्तर गरेका छन्। कानुन संकायमा स्नातकोत्तर सकाएका स्टार्मरले नर्दर्न आयरल्यान्डको पोलिसिङ बोर्डमा मानवाधिकार सल्लाहकारको रूपमा काम गरेका थिए भने सन् 2002मा क्वीन काउन्सिलमा नियुक्त भएका थिए। सार्वजनिक अभियोजन निर्देशक भएको बेला स्टार्मरले स्टेफन लरेन्सको हत्या केस लगायत मुद्दा हेरेपछि उनी चर्चामा आएका थिए। सन् 2014मा उनी Knight Commander of the Order of the Bath केबिसीमा नियुक्त भएका थिए। त्यसपछि स्टार्मर राजनीतिमा सक्रिय भएसँगै सन् 2015मा हाउस अफ कमन्सका लागि निर्वाचित भएका थिए। लन्डनको होभेन एन्ड सेन्ट प्याङ्क्रस क्षेत्रबाट निर्वाचित भएपछि उनी सांसद बनेका थिए। लेबर पार्टीमा छाया गृहमन्त्रीको जिम्मेवारी पाएका स्टार्मरलाई सन् 2019मा जेर्मी कोर्बिनको स्थानमा पार्टी नेताको जिम्मेवारी दिएको थियो। पार्टी नेतृत्वमा जित हासिल गरेपछि उनले लेबरको विश्वास र आशालाई नयाँ युगमा लैजाने प्रतिबद्धता व्यक्त गरेका थिए। प्रधानमन्त्री ऋषि सुनकले आम निर्वाचन घोषणा गरेपछि चुनावी प्रचार प्रसारमा उनले विशेष गरी 5 एजेन्डामा बाचा गरेका थिए। उनले नेसनल हेल्थ सर्भिस एनएचएसमा बढ्दै गरेको बिरामीको चाप घटाउन पालो कुर्ने समय घटाउने, अवैध आप्रवासी नियन्त्रण गर्न बोर्डर सुरक्षा कमान्ड वा दस्ता बनाउने, 15 लाख आवास बनाउने, 6,500 शिक्षक नियुक्त गर्ने प्रतिबद्धता गरेका थिए। अब प्रधानमन्त्री बन्ने निश्चित भएपछि स्टार्मरले आफूले गरेका बाचा पूरा गर्छन् कि गर्दैनन् त्यो चाहिँ हेर्न बाँकी छ। अन्तर्राष्ट्रिय ब्युरो AP1।